हे भगवान, What a nature guys.
है यसमा चिप्लिन्छ क्या।
What a view. ओहो
Merry Christmas.
Busy छन् साथीहरू सबैजना, ऊ त्यहाँ झगडा गरिरहेछन्। ल हेर्नुहोस्।
यस्तो र उस्तो होइन क्या फेरि लुकुम गाउँ जाऊ सिस्ने हिमाल। Hello everyone, welcome back to our YouTube channel. So साथीहरू फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। अनि साथीहरू आज चाहिँ हामी बिहान बिहान रेडी भएर कुन ठाउँ जाँदैछौँ अरे?
तक्सेरा, रुकुम पूर्वको तक्सेरा।
पूर्व रुकुम तक्सेरा,
यहाँ चिसोले कसैको बोली पनि आएको छैन।
पूर्व रुकुम तक्सेरा साथीहरू, पूर्वी
पूर्वी रुकुमको तक्सेरा प्रसिद्ध के भन्छन्, प्रसिद्ध हो कि प्रसिद्ध हो?
प्रसिद्ध हाम्रो पूर्वी रुकुमको चाहिँ एकदम धेरै हाम्रो भिलेज गाउँ होइन, तक्सेरा गाउँमा चाहिँ आज हामी जाँदैछौँ साथीहरू।
आए चल्यो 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 आयो आयो स्कुटी आयो।
हामी चाहिँ रेडी भएर अब यहाँ टोलीहरू सबैजना आइसकेको छौँ होइन। अनि साथीहरू यो रुकुममा आएर हाम्रो यो माया दिदीको स्कुटी चाहिँ बेहोस भएको भइ गर्छ, यो स्कुटीलाई चाहिँ निमोनिया भएको भइ गर्छ साथीहरू। त्यो भएर चाहिँ अब यसलाई यस्तै तताएर ल्याइसकेको छन्। यी यस्तै तताइराख्नुपर्छ साथीहरू। यो स्कुटीले चाहिँ साह्रै धोका दियो। ल लगाऊ छिटो छिटो हेलमेट लगाउँदा यहाँ बन्द हुन मिल्दैन। ल हेर्नु साथी यस्तो गर्नुपर्छ यो स्कुटीलाई।
उयो यसको अब पहाडतिर भयो बढी चिसो भएको नि त, अनि त्यही भएर चाहिँ उ त्यो चाहिन्छ।
चिसो थाम्नै सक्दैन साथीहरू। ल वा what a view साथीहरू, ओ my God. यहाँ कसको घर होला साथीहरू? ओ my God baby
यस्तोमा पनि बाइक खोले उता रहेछ
होइन, के गर्नु र गाह्रो छ साथीहरू। यो कुन ठाउँ आयो अरे फेरि बिर्सेको मैले।
साग साग
साग ऊ यहाँ लेखेछ साथीहरू, ल हेर्नु यहाँ साख लेखेछ। साख गाउँमा चाहिँ आयौँ हामी अहिले ट्याक्क पारेर। हाम्रो टोलीहरू कहाँ छ, कहाँ छुट्टे कहाँ छुट्टे। हामी यहाँ आएर चाहिँ मस्त अब यहाँबाट फोटो खिच्नुपर्ने हुन्छ साथीहरू। आउनु उता उता जाऊँ त, टुप्पाबाट कस्तो देखिँदो रहेछ।
फोटो त उतैतिर खिच्दौँ न होइन,
यहाँ पनि कस्तो दामी देखिरहेको साथीहरू। जाने यति टाइम लाग्दो रहेछ।
एकछिन जानु छिटो छिटो।
त्यहाँ गएर हामी राम्रोसँग घुम्नै पाउन्नौँ।
आगो लिन गए जस्तो हुने भयो। सिस्ने हिमाल ऊ यो सिस्ने हिमाल हो रे बेबी।
ओ my गड, माथिको
अब हामी जाने बाटो उ त्यो हो,
ए
ल हेर्नु साथीहरू,
त्यो बाटो अस्ति भर्खर बनेको
हामी अस्ति आउने बेला यही बाटो आएको होइन त?
सिस्ने हिमाल लैजानु सिस्ने हिमाल
होइन, सल्यानबाट आउनु हो नि उता हो।
भनिरहेको छन्। ल साथीहरू ल हेर्नु, हामी चाहिँ सिस्ने हिमालमा पुगिसक्यौँ, तर हिमाल चाहिँ पग्लिसकेछ।
यो बाटो अस्ति भर्खर बन्यो, अब यहाँबाट तल झरेपछि पूर्वी आइसक्यो। हिजो हामी गएको थियौँ नि, ऊ त्यो हिमाल भन्दा उतापट्टि तल हो।
हामीहरू आएको
हिजो गएको स्याहारपुताल।
हिजो गएको स्याहारफुक
ए ल हेर्नु साथीहरू, किन पग्ल्यो हिमाल?
को हिँड्छ त्यहाँ?
हाम्रो टोली चाहिँ पूर्वी रुकुममा चाहिँ प्रवेश गरिसकेको छ साथीहरू। आमामामा हात किठ्याङ्ग्रेर यस्तो भएको छ कि जाडो भएर कुरै छोडिदिनु, यस्तो चिसो रहेछ यतातिर। किनकि हामी माथि माथि हिमालको छेउछेउमा आएको छौँ, हिमालको टुप्पा पनि देखिरहेको छ नि त, त्यो भएर पुरा जाडो रहेछ साथीहरू है। मैले त तपाईँहरूलाई फर्माइस के हो साथीहरू, जिब्रो पनि लटपट्टि आयो, हात पनि काटेर मर्न लागिसक्यौँ साथीहरू हामी चाहिँ यहाँ। ल है साथीहरू, आइयो आइयो, ऊ पारीको गाउँ हो रे साथीहरू तक्सेरा है। होइन कस्ता पागल झल्ला यो पख तँलाई। मम्मी साथीहरू कस्तो भिरै भिर छ, त्यस्तै त्यो पारीको गाउँ तक्सेरा भन्नु सक्थ्यो मलाई। ल साथीहरू हेर्नुहोस्, हामी चाहिँ माथि छौँ, यो तलको चाहिँ पूर्वी रुकुम हो अरे साथीहरू होइन। हामीलाई चाहिँ यहाँ गाइड गरिरहेको छन् हाम्रो टोलीहरूले। अब दामीसँग ऊ हेर्नुहोस् यहाँ तल। आहा नि
मेरो पुर्खौली तल्लो
साथीहरू हामी चाहिँ एकछिन रोकेको है। यो औँला खुट्टाको औँला झर्ला जस्तो झर्ला जस्तो।
कुदा त अगाडि आउँथ्यो नि यार, कुदा त अगाडि आउँथ्यो नि।
त्यो अलिअलि मोडमा त टर्निङ हान्नु पऱ्यो त यार। एभ्री टाइम अब्जेक्सन है,
कहाँ माथि रोको रोको भन्दा उस्तो भयो म त।
ल हेर त्यहाँ,
छालिदिनु।
भोक लाग्यो नि,
नै तपाईँ आफै डराएर हो क्या? यति पछाडिसम्म हामी
ल हेर न। अनि
यस्तो त केही गराउनु भएन होला हौ।
त्यस्तो गरेर त ढलिजान्छ त बाइक यार।
कस्तो यो माथिले डराउनुहुन्छ क्या डराएपछि अब।
त्यसै नाटक गर्नु तपाईँ।
त्यो म फुट्ने सामान त
उही हात खुट्टा के भएको के यस्तो?
यस्तो भएको छ मेरो हात खुट्टा
हालै यस्तो भइसक्यो मेरो त।
बापरे,
यस्तै झर्ला जस्तो भइसक्यो।
गाइज यो जाडो हेरेर त डोल्पामा जुन जाडो देखेको थियौँ नि हामीले, त्यस्तै त्यस्तै फिल भइरहेको क्या,
पुरै ठिराउने साथीहरू। उतातिर उता हामी बस्छौँ नि, उता हाम्रो पश्चिम रुकुममा त्यस्तो जाडो थिएन।
झर्ला जस्तो भयो है।
जब हामी पूर्वी रुकुमलाई मा कसम
दुख्ने रहेछ कि पेन।
अब एमा यता आउनु न, अलिकति चोट लाग्नुपर्छ।
जिब्रो पट्टे
माया दिदी, तपाईँको मामाको पुर्ख्यौली थलो यतै हो,
अँ यहीँ हो कि
अनि
घरेली सान्चोर भन्ने कता हो साथीहरू, हामीलाई त थाहा भएन।
उ यहाँ त अगाडि हो क्या, अगाडि हो क्या घर
अगाडि नै छ दिदी, देख्नु पनि भन्नु है।
त्यहीँको नि
ल म भन्छु लेखे हुन्छ नि त।
यतै हो साथीहरू मेरो पुर्ख्यौली थलो। यसै यहीँबाट चाहिँ सारा शाखा सन्तान उर्लेर गएका हुन्।
देखिस्, अनि हाम्रो बुवा र अनि मम्मी कति टाढाको हुनुहुँदो रहेछ, मम्मी यताको बुवा उताको।
अब एक दुईजना छन् यतातिर पनि, नभएको होइन छन्। अब मैले त चिने छैन, बुवाले चिन्नु भएको छ। अब कहिले कसो बुवासित टाइम मिल्यो भने आइएला होइन, नत्र भने त अब बुवाले चिनाउनु भएन त कहिल्यै चिन्दिनँ हामीले।
अनि बाबरे मम्मी
खुट्टाभित्र यो त बुटभित्र पनि चिसो पसेर औँला यस्तो बुवाको ठाउँ बरु राम्रो छ बरु होइन।
ओए औँला
कति लगाएको छ ज्वाइँ मेरो बुवाको गाई,
उतातिर तपाईँको पश्चिम भयो नि त, अनि तपाईँको पश्चिम भयो।
मेरो बुवा जन्मेको हुर्केको ठाउँ त्यहाँ हो, म जहाँ बसिरहेको थिएँ त्यही पश्चिम रुकुम। अनि अहिले मेरो मम्मी जन्मेको ठाउँ। आमा यस्तो ठाउँमा जन्मिनु भयो रहेछ मेरो मम्मी बुवा भाइ।
अनि किन फेरि आन्न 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 गर्नु ऊ फेरि?
त झल्लै सक्न
आन्न म
हान्न किन हान्न अब?
साथीहरू एकछिन चाहिँ घाम ताप्नु पर्यो, लास्टै चिसो छ क्या, लास्टै चिसो मामा।
एकछिन हिँड्नु माथि अब अफरोड त सुरुै भएको छैन त।
Oh my God guys, what a view! त्यो पनि पूर्वी रुकुममा साथीहरू, what a view, what a view!
Oh my God साथीहरू, अहिले चाहिँ हामी यहाँ मत गाउँ नागेर यतातिर आइसक्यौँ। माया दिदी हामी त आयौँ, माया दिदीलाई।
यस्तो गर्दा राम्रो ल के।
साथीहरू यो के को भट्टाको पानी रहेछ क्या हो यार?
पावर हाउस हो के?
के को ए विद्युतको अफिसको पानी हो यो?
Oh my God guys, what a view! यहाँ चाहिँ बत्ती उत्पादन गर्नु भएको रहेछ, पावर हाउस रहेछ साथीहरू होइन। यस्तो खतरा के, यस्तो खतरा, बास यति चिजको कमी थियो लाइफमा। पोज देऊ न।
साथीहरू लुकुम गाउँ, ल हेर्नु साथीहरू लुकुम गाउँ। ओ my God, ल जाऊँ त हामी तक्सेर जाने भनेको उता बाटो नै हामी धेरै नै अगाडि आएछौँ साथीहरू, 4-5 किलोमिटर अगाडि आएछौँ।
धेरै अगाडि आयो।
अब यहाँ आइसकेपछि अब यहाँ कतातिर डाँडा छ अरे, त्यहाँ डाँडातिर जान्छौँ हामी।
सो फाइनली साथीहरू हामी चाहिँ तक्सेरा चाहिँ अहिले पुगेका छैनौँ। हामी चाहिँ अहिले लुकुम गाउँ पुगेको छौँ। चिसोले गर्दा मुख पनि एकदम धेरै बिग्रिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू लुकुम गाउँको यो बोर्ड। अब चाहिँ हजुरहरूलाई म लुकुम गाउँ देखाउँछु है त। ओ my God, अघि त मेरो बुढीले तपाईँहरूलाई देखायो होला, देखाउनु त। हामी तक्सेर जाने मान्छे कता लुकुम गाउँ आएर अड्क्यौँ के साथीहरू, धेरै माथि आयौँ के।
लुकुम गाउँ किन भनेको? लुकेको गाउँ हो अरे,
ल हेर्नु त गाउँ।
लुकेको गाउँ बस्ती अरे।
यस, कसैलाई भन्छन् रुकुम, कसैलाई भन्छन् लुकुम। ल हेर्नुहोस् त साथीहरू।
फाइनली साथीहरू हामी चाहिँ आइसक्यौँ लुकुम गाउँ। ओ my God, यो गाउँ चाहिँ लुकेको भएर लुकुम गाउँ भनेको अरे। यो माथि टुप्पाबाट चाहिँ देखेछ साथीहरू। हामी त्यो तल थियौँ नि, तलबाट मैले यस्तरी देखाइरहेको थिएँ नि जुम गरी गरी। हामी त्यहाँ तल उभिएको बेला त्यो माथिको गाउँ देखेकै थिएनौँ कि हामीले। यसरी फर्किँदाखेरि बल्ल माथि लुकेको गाउँ देखेको साथीहरू। त्यो भएर हाँ
होइन क्या, यसलाई लुकुम किन भनेको थाहा छ?
किन
रुकुमको उल्टो लुकुम,
रुकुम लुकुम ठ्याक्कै अलिअलि भाइब सक्छ जस्तो दिँदो रहेछ है।
लुकुम।
बोल्ने मिलेन नै जिब्रो लोटपटेर जाडोले यार।
तर साथीहरू यतातिर चाहिँ औडा जाडो छ है। ल अब चाहिँ यहाँ फोटो सेसनहरू चलिरहेको छ।
उही जा
ल अनि कस्तो लागिरहेको छ त चिसो?
रमाइलो छ, चिसो खासै छैन,
हो हो। ऊ टोलीहरू उता आउन्न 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 भन्नुहुन्छ उता फेरि। चिसो लास्टै रहेछ है।
लास्टै चिसो भयो।
ओ my God, के हो क्या दिदी तपाईँ आया मान्छे पनि यस्तो?
मैले बाटो बिर्सेँ, मैले बाटो चाहिँ हेरेँ आमा, त्यो बाटो चाहिँ गोरेटो बाटो जस्तो थियो के, त्यो देख्दै देखेन। अनि पछि पो दाइले पो अनि लुकुम बाटोनिर पर्ने रहेछ भनिसक्यो त, लुकुम तक्सेर जाने बाटो गइसकेछ भनेर थाहा पाएँ के पछि।
ल हेर्नु साथीहरू लुकुम गाउँको भ्यू। आमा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 , what a view guys, what a view.
Lukum पनि देखियोस् पारी गाउँ पनि है।
यति मात्रै छ क्या, बाँकी सब जग्गा बनाउनु भएको के। ल हेर्नुहोस् त, हल्का फुल्का तपाईँहरूलाई तक्सेराको भाइब्स आइरहेन त। यो चिज हेर्नको लागि मान्छे कति आउँछन् भनेपछि कुरै छोडिदिनु।
ल साथीहरू अब चाहिँ हामीहरू लुकुम गाउँबाट फर्केको है। हामी यहाँ डाँडाबाट चाहिँ त्यो गाउँ राम्रो देखिन्छ भनेर आएको थियौँ होइन। फोटोमा चाहिँ त्यति राम्रोसँग क्लियर देखिएन साथीहरू, तर आँखाले हेर्दा चाहिँ राम्रो देखिँदो रहेछ माथि डाँडाबाट चाहिँ यो गाउँ। अब यहाँबाट हामी अझै उतातिर जानुपर्ने हुन्छ, 4-5 किलोमिटर धेरै अगाडि आयौँ नि त, त्यो भएर अब चाहिँ फेरि फर्केको हामी।
अनि दामी देखिएन त नि यहाँबाट। ल बेबी हेरियो त,
लुकुम गाउँ।
ल दामी देखिरहेको छ साथीहरू। वाउ कस्तो एकनासको देखिने के, किन होला? ल हेर्नु साथीहरू, एकनासको घरहरू देखिरहेको छ।
जाउँ जाउँ।
साथीहरू हामी चाहिँ तक्सेराको यो उकालो बाटोमा हिँडिरहेको छौँ साथीहरू। ऊ उहाँ परेछन् टोलीहरू त, ऊ तल देख्नुभयो बेबी बाटो चाहिँ यहाँ अब यो काग्रे हो कि के हो हजुर? काग्री गाउँबाट चाहिँ हामी माथितिर लाग्नु पर्दो रहेछ साथीहरू।
काँक्री।
काग्री गाउँबाट माथितिर चाहिँ पुरै उकालो, अनि त्यसपछि अफ रोड रहेछ। अनि हामी चाहिँ अब दुईटा टोली आएर यहाँ बसिरहेको छौँ। अझ कति टाइम लाग्छ दाइ? यस्तै रोड छ जम्मै?
अब यस्तै अफरोडिङ मात्रै, अफरोडिङ तर एकदम डरलाग्दो बाटो रहेछ।
हाई खतम रहेछ त। अनि कहाँ?
अब स्कुटी के गरेर लिएर आउने पनि थाहा छैन। ल ठिक छ साथीहरू, अब चाहिँ हामीहरू पूर्वी रुकुम पनि घुम्दैछौँ, मजा आउँदैछ गाइस। भ्यूहरू हेर्नु साथीहरू।
ल हेर्नु न साथीहरू, वाउ भ्यूहरू।
आयो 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 स्कुटी आयो है,
यो तक्सेरा चाहिँ उसको हो अरे नि थाहा छ बेबी, मगर गाउँ हो अरे नि दाइ, मगर गाउँ।
आयो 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 महादेव।
उदाहरण दङ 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 ठाउँ डल्ला पऱ्यो के हो यो बाटो गरे?
हजुर
यो त हिमालय हो कि क्या हो कि यार, रुखै छैन त। आयो साथीहरू, यस्तो गाह्रो छ कि बाटो कुरै छोडिदिनु। दौ बस्ने मान्छेलाई पनि दौ, चलाउने मान्छेलाई पनि दौ। ओइ ऊ आयो आयो। ल साथीहरू कहाँ आयौँ हामी अब पर्नु साथीहरू आफै। ओइ कस्तो भ्यू हो बेबी तल। साथीहरू हम्मे हम्मे गर्दै आइपुग्यो मेरो आमा। अनि ओइ तिनीहरू त भ्यू लिएर नि त देखिन्छ कि बेबी त्यहाँबाट? ए हिमाल पनि देखिँदो रहेछ बाबा, हिमाल देखियो। ओइ हिउँचुलीमा घाम लाग्यो घमाइलो, हिउँचुलीमा घाम लाग्यो रमाइलो। आयो मम्मी मरिगए। ओ my God साथीहरू
उहाँ पारी के
they they
अब हेर उ यसको उयो हो के, उ यो तल हरियो घर छ नि, त्योदेखि त्यसको यतापट्टि जाने, ऊ त्यो पारी भित्ता छ नि, त्यसको तल पर्छ क्या, ऊ त्यो तल।
यो फोटो यहाँ तल जाने त्यहाँ जाने अझ
तक्सेरा
अँ त यो तल जानुपर्छ, यो बाटो यही हो, ऊ यही हो।
भिनाजु साथ भइसक्यो। ए भिनाजु तपाईँ त्यो ढेल्किन बाङ्गो बाङ्गो गर्दै बस्नुहुन्छ, अलि सिधा बस्नु त।
स्कुटी बचाएको छैन, स्कुटी
पछाडिबाट हेर्ने बेला स्कुटी यता हुन्छ, मान्छे यतातिर। ला जाऊ मर्नु यार।
पछि बाटो छ
ल बेबी कसरी बस्नु भिनाजु खै बस्नु त। देखाउनु त कसरी बस्नुहुन्छ भिनाजु? यस्तै हो कि बस्ने?
पछि बाटो छ, उफार्दै उफार्दै यता यता ल्याइदिएको हो क्या। सानो मान्छे अलि मोटो भए पो घच्चक्क बार्नु बस्नु।
ढेल बाङ्गो भएर म पछाडिबाट भिनाजु त्यो ढेल बाङ्गो ढेल हेर्दा हेर्दा मरिगयो यार हाँस्नाले बाबै नि। ल साथीहरू फाइनली तक्सेरा आइपुग्नु लाग्यो है साथीहरू। ल हेर्नुहोस् हिमाल देखाउँछु अब हिमाल।
यहाँ हेर, जुम गरेर देखाउँछु, जुम गरेर।
यो के हिमाल रहेछ होइन?
यो के अरे न होइन, ऊ हो के सिस्ने हिमाल, यही त हो नि अघि देखेको होइन र?
माछा पुच्छ्रे के त? सिस्ने हिमाल त उताबाट पनि देख्थ्यो त्यो त हो नै होइन, अघि नको त
भागी गई जाउँ सिस्ने हिमाल।
नै। यहाँ बसे गाल पर्छ गई जाऊ सिस्ने हिमाल। ढल्दिउँ कि उता
मम्मी यिनीहरू त बौला छन् कि यार, नगर। यो तरुल तरुल
हाम्रो भ्युअर्सलाई थाहा।
तरुल भने। ल हेर्नु साथीहरू, यो के हिमाल हो साथीहरू? यो बाटोबाट देखिने तपाईँहरू आफै पत्ता लगाउनुहोस् है। अब अरू पनि देखाम है। कता गयो कता गयो? यो के हो त बेबी फेरि? यो हिमाल हो र यो पनि हिमाल।
हिमालय
ल यो पनि के हो साथीहरू पत्ता लगाउनुहोस्। अनि ऊ यता पनि हेर्नु साथीहरू, ओ my God, हिउँचुलीमा हिउँ लाग्यो घमाइलो, ए घाम लाग्यो घमाइलो।
घाम लाग्यो घमाइलो।
चिप्लिन्छ नि त नि यहाँ पुरै। हेर्नु साथीहरू यो कस्तो छ यहाँ पुरै
अब नराम्रो तालले लोट्यो।
हो
हेर यो हिउँमा चिप्ल्यो कि हिउँमा
है। यसमा चिप्लिन्छ क्या हेर्नु है।
टिका हाल्न खोजिरहेको छ चिप्ल्यो क्या।
यो हेर न, यो तल हिउँ छ, तल हिउँ छ अनि माथि पुरै यो माटो छ क्या, अनि यसमा चिप्लिक्क हुन्छ।
त्यो दिदी खै बस
ल हेर न फेरि पुरा हेर्नु न साथीहरू यस्तो हो। आमामा कति चिप्लो छ क्या यो, कति चिप्लो छ यो पुरै। यहाँबाट स्लिप खायो, स्लिप खाइहाल्छ क्या यस्तोमा।
पुरा हिउँ छ क्या।
बाटो हेर्नु साथीहरू पुरा जमेर ठाउँ ठाउँमा यस्तै छ।
जुत्ता पनि चिप्लिरहेको दिदी, त्यो जुत्ता चिप्ले कि नै?
हँ जुत्ता चिप्ले हा, जानु जानु, म उतासम्म आउँछु हिँड्दै, उतासम्म आउँछु हिँड्दै जानु।
बस बस आउन
मलाई डर लाग्यो यहाँनिर जानु बेबी,
नै बस्नु।
स्लिप भइहाल्छ कि बेबी। हेर्नु त यो बा साथीहरू, यहाँ त हिउँ पर्ने ठाउँै रहेछ के, त्यही भएर रहेछ जाडो हुने।
अब के गर्नु
यिनी हेर्नु न रुख, हेर्नु न कोही कोही रुखहरू कति हरियो बाहन।
यो प्लास्टर गऱ्यो भने त झन् उतो हुन्छ होला है।
बेबी बेबी यो हात हेर्नु त, हेर्नु त पुरै पुरै फुटे हेर्नु त साथीहरू, छिच्ची साथीहरू हात आजको हावाले हो है साथीहरू यस्तो भएको फेरि। मम्मी यस्तो बनाइसक्यो हात। जाम हेर हेर हेर, खुट्टा पनि चिप्लिन्छ यहाँ त, टेक्नु मिल्दैन।
दिदी चोट लाग्यो?
म रिस जस्तो नाटक पार्ने भए म आउनै थिएन।
होइन नाटक होइन, जानी जानी
ए जानी जानी हुन्छ र भने क्या,
ल हेर न
होइन कि दिदी, कन्ट्रोलै हुँदैन दिदी, यस्तो चिप्लो छ क्या।
कुरा जानी जानी हुन्छ र भने क्या यार।
पुरै ऊ भए चिप्लो छ अनि खुट्टै त चिप्लिरह अनि।
मैले जानी जानी होइन, यता काट्न लाँदै यता पानी कम देखेर यता पर्या देखेर अनि त्यही चिप्लीको
अँ क्या
नाटक पार्ने त्यसरी रिस उठाउने यहाँ थिएँ।
क्या।
यस्तो नाटक पार्ने भइदिए त म आउनै थिएन त त्यहीँबाट।
ल
ए भगवान, जानी जानी हो र भने।
ल ल बस बस छिटो छिटो।
जाम।
जा अगाडिमा आउँछु त हिँड, आउँछु म जेमा आए पनि।
कहाँ केमा आउँछ?
ल साथीहरू आइयो है, आइयो finally finally. Oh my God साथीहरू, कहाँ छ त, कता हो
उता तल
यो हेर्नको लागि आँखै रसायो साथीहरू। यहाँ झग्रै पर्यो, अबे खोला त सबै सुकेछ त।
झगडै पऱ्यो।
झग्रै मेरो डौल झग्रै पर्यो साथीहरू, मान्छे रोइगे यही गाउँमा आउनको लागि। राम राम राम। यो बाटो हेर्नु न, यो बाटो, यो बाटो, यो मेरो आमै 10 ठाउँमा लोट्न लोट्न लाएर बचियो। वाउ साथीहरू, ल हेर्नुहोस् तक्सेरा गाउँ माथिबाट देखेको थिएँ नि, ल हेर्नुहोस् यी तक्सेरा तक्सेरा।
यति सानो रहेछ है, यति सानो रहेछ है गाउँ सानो, तर अब नजिक गएपछि अझ धेरै छ होला क्या।
पुलमा आइसक्यौँ हामी। अब ठ्याक्कै यो पुल कटेर उता गएपछि हाम्रो तक्सेरा गाउँ आइहाल्छ साथीहरू। ल जाम जाम, टोलीहरू चाहिँ अगाडि गइरहेछन्, हामी यसो घुम्दै घुम्दै हिँडिरहेको छौँ साथीहरू, लड्दै पर्दै।
को लागि यहाँ आँसु झरेनन् कि, वाद विवाद परेनन् कि, अब कसको भयो के के भयो,
खुट्टा सुन्दैनन् कि
ज्याकेटहरू हेरेको
खुन झरेन कि होइन, यहाँ खुन झरेर भए पनि आएको छौँ हामी।
खुट्टा कहिले नलगाएको बिचरा भर्खर उद्घाटन गरेको कपडा च्यातिएनन् कि,
यहाँ अब घुरो त म देखाउन
च्यातेनन् कि।
घुँडो त नदेखाउने अरे भित्र
अलि छु।
ठ्याक्क पल्टेको बेला भिडियो बनाएको थियो,
पनि पल्टिसकेपछि बनाएको थिएँ।
यहाँ त बन यी हेर त
पल्टिसकेपछि भने होइन,
मैले उ गर्न लाग्थेँ के, मैले खासमा त्यो हिउँको भिडियो गराउँछु भनेर मोबाइल झिकेको थिएँ, ठ्याक्क तपाईँहरू पल्टिनु भयो, मैले देखेको थिएन पल्टेको।
पल्ट्या त मैले देखेँ। ट्याक्कै
यताबाट यता लिन्छु भने सर्लकै बेसमारी पनि पल्ट्ने कि चिप्ल्यो क्या।
ल साथीहरू यस्तो खतरा आइरहेछ नि यो गाउँ, ओ my God. तर माथि लास्टै दुःख नि, दुःख नि यहाँ आउन, कस्तो भनेको।
उहाँ ज्वाइँलाई पठाउनु नि
म त मरिगएँ आउँदिनँ।
अनि डान्सर नाच्ने होइन,
जुत्तैमा नमरी बाँचेको आलले साथी एकचोटि चाहिँ एक्सपिरियन्स गर्नुपर्छ सबै कुराको मान्छेले। हामीले पनि एक्सपिरियन्स गऱ्यौँ साथीहरू। गाउँ राम्रो छ तर यहाँ आउनलाई चाहिँ एकदम धेरै गाह्रो मान्यौँ हामीले। पिच रोड हुँदा त केही लागेन नि माथि, यो अफ रोड छ नि,
नै पिच रोडमा नि त्यो कस्तो थियो
टिकट हुन्थ्यो रन्थ्यो अनि
घुमाउटो घुमाउटो लास्टै साथीहरू यार कसम। ल जाम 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 आउनु साथीहरू।
एक घाममा बसौँ होला,
अब चाहिँ हामी यहाँ बस्छौँ, यसो नास्ता पानी गर्नु पऱ्यो, इनर्जी छैन साथीहरू।
पुलतिर बसौँ त।
हामी बिहान बिहान आएको नि त वहाँबाट। जिन्दगीको यस्तो र उस्तो होइन क्या फेरि, हे भगवान।
यहाँ कथा लामो छ, सुन न पहिला,
ल हेर फेरि यो सब
कथा सुन्ने मान्छे पनि चाहिएन भने के।
नै पुलिसले हामीलाई यस्तो डिटेल पठाएपछि हामीले डिटेल आफ्नो कसलाई पठाउने हो भन्ने कुरो छ यहाँ साथीहरू है।
उ त्यो छ त मेरो हुन्थ्यो यार त्यो
ल साथीहरू दामीसँग देखिरहेको छ, नास्ता खाम, अलिकति इनर्जी बटुलम। यहाँ त भगवान् आएर बरु एक दिन बसेर अर्को दिन घुम्ने रहेछ साथीहरू, त्यस्तो हुने रहेछ यहाँ त। लास्टै गाह्रो माने मैले त बाटो। अब अहिले भर्खर आइया, अब अलिकति घुम्यो फेरि जाऊ त्यत्रो बाटो, त्यो बाटो सम्झ्यो भने त
गाइज यो के हो ल भन्नुहोस् त, कति मजाले खाछ कि, टोक्छ किन यसले?
कति मोटो छ, बुङ्गुरो छ नि साथीहरू। पकौडा हेर्नु न, आमा
चाउमिन नबनाउने भयो त्यसो के बनाउनु?
सेलरोटी। सो गाइज हामी चाहिँ नास्ता पनि खाइसक्यौँ। अब चाहिँ सरर हामी भिडियो बनाउनु पर्ने हुन्छ साथीहरू होइन। अब यति टाढा आइसकेपछि भिडियो नबनाउने भन्ने कुरै नै हुँदैन नि त। यहाँ मेरो पछाडि हेर्नु न, ओ my God, यही गाउँको लागि हामी कति दुःख गरेर आएको छौँ साथीहरू। हेर्नुहोस्, ओ my God, फेरि फेरि यस्तो टाढा टाढा यति टाढाको सफर गरिन्न क्या साथीहरू, कसम भनेको। अब यति टाढा आइसकेपछि ट्याक्क पारेर यहाँ भिडियो नबनाई नहुने हुन्छ होइन। आहा कस्तो दामी देखिरहेको छ त।
पहिला सुरुमा यो गाउँमा चाहिँ को आएको थियो होला साथीहरू? को आएर चाहिँ यो गाउँ भयो होला, कसले यो गाउँ छ भनेर यसरी चिन्यो होला, कसले यसरी भाइरल गरायो साथीहरू? मलाई फेरि यस्तो कुरा जान्न मन लाग्छ, यस्तो यस्तो ठाउँमा आइसकेपछि पहिला कसले देख्यो, पहिला को आयो, के भयो, के भएर चाहिँ यो गाउँ यसरी प्रसिद्ध भयो भन्ने लाग्छ साथीहरू है। अब तपाईँहरूलाई लाग्छ कि नै, मलाई फेरि यस्तो लाग्छ कि।
ओहो, आज चाहिँ मेरो म्याडमजी कतातिर हो यस्तो?
साथीहरू हामी चाहिँ फाइनली रुकुम, हाम्रो पूर्वी रुकुमको तक्सेरामा आइसकेको छ।
My god guys, what a village, what a village. यसको यो तपाईँहरूले हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। आमा, this is called nature के साथीहरू, this is called antique piece के, एन्टिक।
nature Antique piece.
ए यतातिर झगडा गरिरहन्, ल हेर्नु साथी, झगडा यो के कारणले परिरहेछ यहाँ?
अलि नजिक आउनु न तपाईँ यतरी।
ल हेर्नु ल है, तक्सेरामा स्वागत छ है हाम्रो नेपाली फ्यामिलीहरूलाई। ओहो welcome छ, welcome छ।
सबलाई welcome छ फेरि, सबैजना आइदिनु होला।
ल है गाइजी, हाम्री भान्जी पनि बाल मतलब छैन, ल है नाच्दैछिन्। हाम्रो बिचरा क्यामराम्यान भाइ चाहिँ यिनले चाहिँ बेस्ट फोटो खिचिदिन्छ है साथीहरू। बिचरा आफ्नो फोटो खिच्न पाएको छैनन्, तर अरूको चाहिँ फोटो भिडियो एकदम बनाउँछन् के। ए यतातिर फेरि छुट्टै छ दुनियाँ होइन, यो के छ यतातिर, के चलिरहेको जिन्दगी? ल हेर, यी गाह्रो छ, यति बिजी छन् साथीहरू सबैजना। ऊ त्यहाँ झगडा गरिरहेछन्, ल हेर्नुहोस्, ऊ त्यहाँ झगडा गरेर बसिरहेछन्, त्यहाँ यस्तो गरेर बसिरहेका छन्, यति बिजी छन्, यति बिजी छन्। बिचरा हाम्रो बाइकहरूको अवस्था यस्तो छ कि। ल हेर्नुहोस् साथीहरू, हामीलाई यहाँसम्म लिएर आउने हाम्रो बाइक, मैले त घोडालाई अलिकति तेल पनि हाल्थेँ, 200 रुपियाँ लिटर रहेछ गाइस यहाँ चाहिँ। सकेसम्म चाहिँ तपाईँहरू तेल पुग्छ भयो, मेरो तेल त अब अपडाउन हुन्छ होला भनेर चाहिँ त्यो हिसाबले नआउनु होला। हामीले चाहिँ कतै रफली पनि चलाउनुपर्छ, कतै कसरी चलाउनुपर्छ, त्यही भएर चाहिँ साथीहरू तपाईँहरूले सकेसम्म अलिकति पनि तेल कम भएको छ भने चाहिँ फुल गरेर तलैबाट आउनु होला। यहाँ चाहिँ 200 रुपियाँ लिटर छ। हुन त अब त्यो जुन दूरी छ, त्यो जुन डिस्टेन्स छ, त्यो हेरी चाहिँ यो लिटरको पैसा एकदमै कम हो होइन, तर पनि साथीहरू सकेसम्म चाहिँ तपाईँहरूले तलैबाट फुल गरेर आउँदाखेरि तपाईँहरूलाई एकदम धेरै राम्रो पनि हुन्छ, किनकि त्यो पैसाले तपाईँहरूले नास्ता खान पाउनुहुन्छ नि त यहाँ। अब साथीहरू म तपाईँहरूलाई यहाँको पुरा डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ। यो त ठ्याक्कै काठमाडौँ जस्तो रहेछ क्या गाइज, चारैतिर पहाड अनि बिचमा चाहिँ यो रहेछ है। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। खास चाहिँ यहाँ यो ठाउँमा चाहिँ एकदम धेरै प्रसिद्ध, एकदम धेरै फेमस भएको चाहिँ यो जुन गाउँ छ नि साथीहरू, यो गाउँ हो क्या तक्सेरा भिलेज। यो तक्सेरा भिलेज एकदमै फेमस भएको भिलेज हो। अनि तपाईँहरूले चाहिँ यहाँको एउटा भिडियोहरू पनि हेर्नुभएको होला, जब त्यो लुतो फाल्ने बेलामा हुन्छ नि, त्यति बेलामा चाहिँ यहाँबाट चाहिँ यहाँ चाहिँ मान्छेहरूले पुरा आफ्नो घरको छतमाथि चाहिँ यसरी आगो बालेर कराउने गर्नुहुन्छ, अनि त्यसपछि सुनाउने गर्नुहुन्छ। त्यो भिडियो चाहिँ तपाईँहरूले एकदमै धेरै हेर्नुभएको होला टिकटकमा। अनि धेरै मुभी सुटहरू, भिडियो सुटहरू हुने गर्छ यो ठाउँमा चाहिँ, एकदमै राम्रो छ। अब हामी चाहिँ उता भित्र गाउँभित्र चाहिँ गएनौँ साथीहरू, यहीँबाट खिच्यौँ, किनकि साथीहरू हामीले चाहिँ यो गाउँ यहीँबाट हेर्न पाइरहेको छौँ कि पुरा यो गाउँको जति पनि ब्युटिनेस छ नि, जति पनि सुन्दरता छ नि साथीहरू, हामीले यहीँबाट अवलोकन गरिरहेको छौँ। एकदमै राम्रो छ, एकदमै बवाल लाग्यो है मलाई। जुन हिसाबले हामीले त्यहाँबाट दुःख गर्दै आउँछौँ नि, त्यो दुःख हेर्दाखेरि त या किन आएको होला र हामीहरू किन आएको होला भनेर तनाव लाग्छ नि, तर यहाँ आइसकेपछि त्यो फिल चाहिँ दूर हुन्छ क्या। त्यो जुन हाम्रो त्यो दुःख सङ्घर्ष हुन्छ नि साथीहरू, एकदमै दूर भागिदिन्छ क्या। त्यही भएर घरबाट बाहिर निक्लिनुपर्छ, अनि बल्ल थाहा हुन्छ कि हामी कहाँसम्म पुग्न सक्दो रहेछौँ भनेर के साथीहरू, बुझ्नुभयो नि। बिचरा हाम्रो भाइलाई हेला गरे क्या यार, लास्ट आएर यही हो त पारा हो।
भयो कस कसको बनाइदिउँ कि म?
ल हेर, ल हेर, अब भरतले फेरि बनाउने, भरत उहाँ पहिलाको क्यामराम्यान हो नि। ल हेर नि साथीहरू, बिचरा भरतलाई यति धेरै दुःख छ, यो सङ्घर्ष गाह्रो छ नि, उस्तै पऱ्यो भने राणो भनी फालिदिन्छन् फेरि भरतमा। फाइनली साथीहरू हामीहरूले चाहिँ यहाँ रमाइलो पनि गरिसकेको छौँ, एकदम धेरै फोटो पनि खिचिसकेका छौँ होइन। हजुरहरूले देखि नै हाल्नुभयो होला हामीहरूको सबैजनाको फेसबुक पेज, इन्स्टाग्राम, जति पनि टिकटक आइडी, जति पनि सोसल मिडियाहरू छन् त्यो सबैमा तपाईँहरूले देखि नै हाल्नुभयो होला कि हामीहरूले फोटो पनि खिच्यौँ र तक्सेरामा एकदम धेरै रमाइलो गऱ्यौँ भनेर। अब चाहिँ हामीहरूले तक्सेरा भनौँ है त एकचोटि, ल तक्सेरा।
आँखाले हेरे नि छैन मनमा खोटा, आँखाले हेरे नि छैन मनमा। उता डान्स हेर्नु त्यहाँ।
पानको पात मासु बिना सम्झन्छु दिनको
रात मर्स्याङ्री सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्री। ओहो यो त करोडै हो यार, करोड फाले भाइ। यो के हान्यौ तिमीले यस्तो? आमामा अँ भने यार, फेरि हान्दियो त एकचोटि खै।
कम्मर छिनेको भनेको यहीको छिनेको कम्मर भनेको फेरि हान्थ्यो नि यस्तो।
ओए खतरा हान्ने रहेछ नि यार। आमामा अनि यार यो भिलेज त के हो र यार, यो कम्मरको अगाडि छिनेको कम्मर।
यही हेर्न आएको कि हामी यहाँ, हामी हेर्नै आएको रहेछ। अनि
ल अब जाने हो, अब जाने हो। ल
ल साथीहरू, फोटो पनि खिचियो, भिडियो पनि बनाइयो। अब चाहिँ बाई बाई तक्सेरा गर्नुपर्ने हुन्छ हामीले। अब हामी वहाँ पनि जानु पर्यो नि त, धेरै टाढा छ हाम्रो यात्रा साथीहरू। त्यो भएर चाहिँ हामी धेरै टाइम लिएनौँ यहाँ, दिएनौँ यहाँ तक्सेरालाई। त्यो भएर हामी अब फटाफट छिटो छिटो जाँदैछौँ, घरतिर लाग्दैछौँ साथीहरू। तपाईँहरूले पनि
चाबी कहाँ बेबी?
चापी उ यहाँ छ ब्यागमा।
दिदी यो पनि म एकैछिन यहाँनिर बाइकमा फोटो खिचेर हालेँ। झ्याप्याक्क झ्याप्याक्क।
ल छिटो छिटो साथीहरू, टाइममा पुग्नु छ हामीलाई।
बाइकको अवस्था देखाउन।
अवस्था त नहेरौँ मलाई, यो बाइकको त देखिने अवस्था छ साथीहरू, मान्छेको नदेखिने अवस्था छ। यहाँ हेर्नुहोस् हालत, ल हेर्नुहोस् यता हालत, यता हाल्नुहोस् हालत, अनि
यस्तो छ अवस्था। त मोबाइल राख त है।
यता हालत, यताको त झन् गम्भीर हालत छ साथीहरू। अघि त्यो उसमा त्यो आइसमा चिप्लेर। सो साथीहरू, हामी चाहिँ यहाँ आधी बाटोमा आइसकेपछि अघि यही हिउँको भिडियो गराउनु लाएर सुरुवाल च्यात्ते, अहिले हिउँ छुन जानु लाएर कसको टाउको फुट्ने हो थाहा छैन। ल ल साथीहरू, यो बाटो चाहिँ हामी जाँदैछौँ यहाँ हिउँ हेर्न।
जाऊँ न जाऊँ दाइ, छुइया छैन अहिलेसम्म।
ल आउनु बेबी आउनु। ल साथीहरू, लाग्यो लाग्यो। उकालीमा ओए ढुङ्गा खस्छ तिम्रो बाजे। यो त हेर नि यहाँ पुलिस मान्छेको तालिम यहीँ घाम लाग्छ। गयो तिनीहरू, कसरी गयो कि तिनी भाइ? अबे यता माथि जान लाग्यो, कस्तो चिसो आइरहेको थियो, हिउँको चिसो।
हो
अँ
झर्ने बेला के गरी झर्ने हो?
ल न बेबी आउनु न आउनु न, सर्ने लड्कीम लाग्यो।
झर्ने बेला के गरी झर्ने? नभए तपाईँहरू छोएर आउनु नि त।
आउनु के तर माथि ल नि त्यहाँ गराउनु त।
सक्दैन तान्नु
तान्नु यो ढुङ्गा भाँची, अय्या ढुङ्गा जानु रहेछ।
झर्ने बेला कताबाट झर्ने त पखालो?
अहिले आउनु के कस्तो
हे भगवान्, ओइ ओइ झर्ने गएको म
अरे मम्मी ल आउनु,
बाबै कति चिसो हो कि यहाँ।
चिसो छ कि हिउँले गर्दा चिसो भएको। त्यताबाट आउन्छ। ल साथीहरू, यति टाढा अब फेरि फेरि आइने छैन यार। अनि यहाँनिर देखेको हिउँ त छुन त पर्यो नि त, जति चिसो भए पनि जे भए पनि। अಯ್या मसाला मरिगयो। अय्या हिउँ नै पर्ने ठाउँ रहेछ कि साथीहरू, यस्तो अर्कै खालको हेर्नै ठाउँ ठाउँमा। बाबै फोसो फुट्यो।
हिउँ पर्यो फोहोरहरू, गाह्रो छ साथीहरू। जाऊँ माथि, अलि माथि, अलि माथि जाऊँ बेबी। यहाँ त्यति राम्रो आएन। साथीहरू हिउँसम्म पुग्यो है। Oh my god, oh my god.
कहिले जाउँला र हामी यस्तो भयो परेको
ल है साथीहरू,
ओ तातो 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 तातो।
भगवान।
हात झऱ्यो।
ओ आयो आयो आयो। ओ सामान दिदी त्यो
जान्न। यस्तरी गरेर आउने हो कि यस्तरी? बेबी यहाँ बस्नु न, बेबी तल बसेर खेल्नु न।
चिसो हुँदो रहेछ त बेबी।
हात खोल्नु त यहाँ पुरै। मम्मी हात झर्नु लाग्यो। यतापट्टि बस्नु यतापट्टि। आहा साथीहरू ल ल ओइ बेबी ल फालो फालो।
दिदी भयो।
उकालीमा अघि अघि
जाओस्
अघि ओह्रालीमा पछि पछि
उकालीमा पछि यो केटा के भएको। साथीहरू गोल पछि पछि मेसिन गन बर्डर।
आगे आगे तोपैको गोला पछि पछि मेसिन गन
यस्तो हुँदो रहेछ नि जय, मैले देखाएको थिएन।
सिगरेट नदेऊ म बिडी खानेलाई।
कस्तो हुन्छ दिदी खाना?
ओइ हिउँ त दबाई हुन्छ भन्छ नि त खाने।
मैले त्यहाँबाट टिका फोडिन भिडियो भयो क्या।
हात दिदी।
रोक न यार। ओइ कत्रो ठुलो
ए यस्तो मैले हिउँ देखाएको थिएन, मरिन जागिर मेरो यत्रो वर्ष
ए उता देखाएर उता देखाउनु दिदी, ऊ उता देखाएर त देखाउनु न।
हो। ल उताबाट चाहिँ आएको हिउँ है साथीहरू यो।
डेलिभरी भएको अरे।
यो बेबी नजिकबाट देखाउ त। Oh my god guys, oh my god,
ल हेर्नु साथीहरू, ल हेर्नु, this is हिउँ साथीहरू, this is हिउँ।
यो सिधा गरेर के मानेर।
wow, ए क्रिसमसको दिन आएको छौँ नि हामी यहाँ त।
happy Christmas guys.
ल सबैजना हाम्रो युट्युब फ्यामिली को को हुनुहुन्छ सबैजनालाई ह्याप्पी क्रिसमस।
ह्याप्पी क्रिसमस।
ओइ ओइ हिउँ डल्ला पारेर यसरी फाल्ने ह्याप्पी क्रिसमस भनौँ न। ल भाइ डल्ला पारेर हालिदेऊ त सबैको हातमा। ल ल बेस छिटो के उहाँ त्यसरी
डल्ला कसरी पर्दैन?
डल्ला पर्दैन क्या यो डल्ला पर्दैन।
नै क्या, यसरी फुर्रो गराउने हो क्या बेबी।
पर्दैन क्या टिट्टा।
ल छिटो, ल छिटो न भाइ, मलाई पनि हाल न भाइ, मलाई पनि।
गाइज।
ल ल छिटो।
ल सबै सबै सबै।
Happy Christmas.
Happy Christmas.
Oh my god guys. दिदी कस्तो हुन्छ टेस्ट? टेस्ट कस्तो छ?
केही त्यो पानी त भइगयो यो पानी त।
केही छैन, टेस्ट नै छैन, पानी जस्तै हो। है मेरो कता कता पसेको भित्र।
अब बाटोमा आउँछ।
गाह्रो छ बिचरा, यता भाइलाई पनि गाह्रो छ साथीहरू।
गाह्रो छ गाह्रो छ चाहिएको छैन।
Happy Christmas.
चिसो भयो क्या टिट्टा।
भिडियो गराउन सकिनँ है, हेर्नु है मरिए।
बाई बाई।
हात हेर्नु, हात हात।
मैले हिउँ देखाएको थिएन, जागिरको दौडामा पहिलोचोटि देखेँ।
है है बाचा खुट्टो कताको भएछ।
ए भाँच्चा खुट्टो यही यस्तो भाउ छ यहाँ, अरू केही भाउ छैन। आज मात्रै लाग्यो ट्र्याक हो, अनि गयो।
गयो।
अब केही छैन।
ल
मेरो बहिनी चाहिँ आउनुभयो, खुसी लाग्यो। एकछिन रोएँ, पिर नमान र यहाँ कता गयो।
ल ल साथीहरू अब चाहिँ लागेको हिउँ पनि खेलियो साथीहरू।
आफ्नो दुःख
यो के पारा हो यस्तो?
एउटा भिडियो बनाउनु त यहाँ त, यहाँ भिडियो यहाँ त जाम लाग्यो बिस्तारै। अब भइगयो त, अब सरासर जाने।
तिमीलाई देखेर आँखा त्यही उडी हिँडे म।
रोक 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 रोक।
तिमीलाई यति डाँडामा कहाँबाट आएर रहेछ है यो हिउँ?
कहाँबाट आएछ कि यहाँ तिमीहरू जाए, म देखाएको थिएन जागिरको दौडामा।
क्रिसमस।
ओइ के भयो?
औँलामा किन्दै
ल ल साथीहरू है हिउँ पर्यो हुरुरु
ल साथीहरू हामी गइसक्यौँ।
लिभेगैमा दिल बस्यो एकान्छी तिम्रो त्यो ओठैमा। ल साथीहरू लागेको अरू टोली त गइगे, यहाँ माथि डाँडामा आउनुपर्छ नि त साथीहरू। हामी त जसो जसो गरेर आइहाल्यौँ, अरू टोली चाहिँ गइसके। हामी त जाँदैनौँ है, जाडोले मरियौँ हामी भनेर हामी आयौँ हिउँ खेल्यौँ।
यो चोत्रा त यहीँ पाकेर सुकेर त।
यो चोत्राको बुढा हो भाइ।
अँ
देखा देखा चोत्रा पनि देखा,
ए चोत्रा गरे साथीहरू,
यहीँ पाकेर सुकेछ।
पाकेर यस्तो यस्तो भएको छ क्या।
चोत्रा हो कि चुत्रा हो?
कोही
चोत्रा हो कि हाम्रोतिर चोत्रा भन्छ, तपाईँहरूतिर के भन्छ?
खै त हाम्रोतिर हुँदै हुन्न। अनि यी हेर्नु साथीहरू चोत्रा गरे, यी बुढा सबै सुकेछ यार नखाएर।
हाम्रोतिर हुन्न टिका सुर्खेततिर। टिका भलकमा पनि आउँछ होला यो हिउँ त अझै त।
अँ आउँछ नि,
यो पनि हेर्नु
कस्तो सुकेछ नि नखाएर। ओइ बुढै बुढा रहेछ नि तिम्रो बाजे, यता पनि छन् सस्तै। यो खाने बेलामा आएको भइदिए त कस्तो हुन्थ्यो साथीहरू यार।
कसैले नखाएर
मैले त हिउँ पनि खाएँ अलिकति। ल साथीहरू
मैले पनि खा जागिरको दौडामा हिउँ बनाएको कस्तो त देखाएको थिएन।
लोटेलाई बिस्तारै हिँड्नु।
अँ
जागिर 9 वर्ष भयो, हिउँ बनाएको कस्तो त देखाएको थिएन, आज अनुभव भयो।
उता उता परबाट परबाट परबाट
लोट्न पनि लोटियो, के गर्ने गाइज।
परबाट छैन, यहाँबाट यताबाट आउनु छैन कि
होला।
चालु हाल त
उताबाट अप्ठ्यारो छ भने
खै
है। अँ त्यहाँबाट छ भने
यताबाट आउनु।
ए ल साथीहरू अब लागौँ गुटुङ डुङ। ल हेर्नु साथीहरू यहाँ
कट्टु पनि खोलिदिउँ क्या। ओहो गर्मी लास्टै छ यार साथीहरू।
गर्मी होइन साथीहरू, बाटो यस्तो ओह्रालो छ नि, यस्तो गिरगिरे फेरि यस्तो छ कि ढुङ्गा पुरै ओह्रालो छ, त्यही भएर यो ओह्रालो बाटोले चाहिँ गर्मी बनायो कि।
नाकबाट पसिना निकालिदियो।
ऊ तल जान छ साथीहरू, अझै ऊ तल जान छ।
अझै धेरै तल छ। फोटो पनि खोलिदिउँ क्या?
नखोल्नु न, ट्राउजर छ भित्र, त हिँड्नु कसरी चलाउने बेला भइहाल्छ।
आ लास्टै गऱ्यौँ भयो।
यो मान्छेलाई फेरि गर्मी भयो भने साथीहरू ऊ हुन्छ के, किचकिच लाग्छ क्या फेरि, सिरौँ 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 लाग्छ क्या।
ए लास्टै।
ल
सिरुपाते जुङ्गामा दाहिने हातको ताउ माया नवर।
छिटो हिँड्नु नि बेबी, उहाँ पुगिसक्यो यार। साथीहरू यार हाम फालेर पुग्न मिल्ने भए त म तल बाटोमा गएर बस्थेँ कि साथीहरू। अटाउँदा अटाउँदा खुट्टै दुखिसक्यो यार, घोप्टै परिन्छ यस्तरी, अनि के गर्ने के। यो तिनवटा कुकुर हेर्नु कस्तो मजाले सुतेछन् एकै ठाउँमा बिचरा नि। यिनीहरूलाई के गरेको, यिनीहरूले घाम तापेको होला कि साथीहरू, यहाँनिर घाम आएर रहेछ, यिनीहरूले चाहिँ घाम तापेर रहेछन् कि। साथीहरू कमल पोखरी अरे, कमलको फुलभरि त सबै सुकेछन् त यहाँ। अनि कमल पोखरीमा त कमलको फुलै त सुकेछन् है।
यो कमल दहमा त कमलको फुल मात्रै हुँदो रहेछ त।
कमलको फुल त छ कि फुल कहाँ छ त, सुकेको त सबै, पानी पनि छैन।
ठिकै, अब मौसम उल्झिरह्यो नि त,
के भयो त साथीहरू यस्तो अचम्म।
त्यही भएर कमल दह राखेको रहेछ क्या
ल नि यहाँ कमल। ल साथीहरू यही नै रहेछ, यहाँ बाटोमै पर्छ नि त, त्यो भएर हामी छ्यास्सै यहाँनिर हेरिहाल्यौँ। एकछिन आफूलाई हातलाई रेस्ट पनि मिल्यो, शरीरलाई रेस्ट पनि मिल्यो, अनि आँखालाई रेस्ट पनि मिल्यो। साथीहरू हामी चाहिँ अहिले पुगिसक्यौँ हाम्रो पूर्व र पश्चिम रुकुमको चाहिँ उसमा बाटोमा साथीहरू, साँधमा बोर्डरमा पुगिसक्यौँ साथीहरू।
मतलब बोर्डरमा।
यहाँनिर अगाडि चाहिँ अब हाम्रो ऊ छ के अरे बिर्से। हामी पूर्व र पश्चिमको गेटनिर आएर चाहिँ अहिले कुरिरहेको छौँ हाम्रो टोलीहरूलाई। माथितिर हाम्रो अर्को दाइ चाहिँ गइसक्नुभयो अघि नै, किनकि उहाँ दाइको ड्युटी समाप्त थियो नि त, त्यही भएर चाहिँ उहाँहरू गइसक्नुभयो। अब दुईवटा टोलीहरू चाहिँ आउँदैछन्, अनि हामी चाहिँ अब यहाँनिर आएर चाहिँ कुरिरहेको छौँ जाडो जाडोमा साथीहरू।
घाम खोज्दै आएको म वास्तवमा अघि मलाई गर्मी भएर मलाई औडा भएको थियो। म यहाँ स्पिड ल्याएर घाम तापेर बसौँला भनेको, तर घाम चाहिँ जाने बेला भइसकेको छ साथीहरू। अब कुर्नु पर्यो टोलीहरूलाई मजाले। अनि माया दिदीहरू त गइसक्नु भएको छ, अब तपाईँहरूलाई थाहा नै छ। सो अब चाहिँ आजको भिडियो चाहिँ मलाई एकदमै मजा लाग्यो। तक्सेरा गाउँ हेर्न पाइयो, तक्सेरा भिलेजमा जान पाइयो। आज योचोटि चाहिँ हामीहरूले डोल्पाभन्दा पनि धेरै रमाइलो गरेको छौँ, किनकि साथीहरू हामी दुई बुढाबुढी मात्रै नभएर हामीसँग दिदी भिनाजु प्लस अरू मान्छेहरू पनि एक्स्ट्रा हिँडिराख्नु भएको छ नि त, त्यो भएर चाहिँ एक्स्ट्रा रमाइलो पनि लागिरहेको छ। अनि प्लस आफूले खोज्दै हिँड्नु परेको छैन क्या यहाँ, किनकि उनीहरूले जुन जुन ठाउँ थाहा पाएको छन्, जुन जुन ठाउँ चिनेको छन्, अलरेडी चिनेको मान्छेसँग हामी हिँडेको छौँ के होइन, एज अ गाइड जस्तो भएको छ क्या। त्यही भएर चाहिँ मलाई एकदम धेरै नै मजा लागिरहेको छ। अब हामी त्यहाँ जान्थ्यौँ भने बिस्तारै जान्थ्यौँ होला, ढिलो हुन्न होला भन्थ्यौँ होला। तक्सेरा यति टाढा रहेछ साथीहरू होइन, तक्सेरा यति टाढा रहेछ, हामी पश्चिम रुकुमदेखि डाइरेक्ट पूर्व रुकुम जाँदाखेरि, तर पनि हामी एक दिनमै गएर एक दिनमै आयौँ के, किनकि हामी त्यहाँ रेस्ट गरेनौँ के।
अनि
रेस्ट गर्ने जस्तो हामीलाई त्यस्तो केही खास लागेन होइन, किनकि त्यहाँ हेर्ने भनेको मेन भनेको भिलेज हो, भिलेज त हामीले हेऱ्यौँ होइन। होला त्यहाँ अब त्यहाँको रहन सहन त्यो सबै कुराहरू हेर्नको लागि त पुरा फुल प्लानिङका साथमै जानुपर्छ साथीहरू होइन।
हाठेरा बेबी
हामीलाई चाहिँ त्यो जुन भ्यू थियो नि साथीहरू, त्यो जुन हामीले देखाइरहेको थियौँ हजुरहरूलाई, त्यो भ्यू हेर्नको लागि चाहिँ हामीहरू गएको थियौँ। सो मजा भयो, जे होस् अब अलरेडी चिनिसकेको मान्छेहरूसँग हिँडिरहेको छौँ, खुसी लागिरहेको छ।
हाम्रो सिमाना सकियो। बाई बाई पूर्वी रुकुम, अब हामी पश्चिम रुकुमतिर लाग्यौँ साथीहरू। साथीहरू what a view साथीहरू, what a view.
Oh my God guys, मलाई चाहिँ बब्बाल लाग्यो है साथीहरू। What a nature guys, what a nature.
Wow
घाम गयो भनेर अघि दुःख मानेको त घाम त गएकै रहेनछ त। म छु बालिके, तिमीहरू किन चिन्ता लिएको भनेर त घामले त यी दर्शन दिइहाल्नु भयो नि। ल हेर्नुहोस् त, आहा, what a view के गाइज। यो चाहिँ अहिले सनसेट हुँदैछ है त। This is sunset, रुकुमको sunset है साथीहरू।
wow.
ओ my God. Finally साथीहरू हाम्रो टोलीहरू पनि आइसक्नु भएको छ। अरू टोली चाहिँ अगाडि गइसक्नु भयो अब केही कारणवश।
भाइ त्यो झिक्नै पर्छ त, हेर त्यहाँ
कस्तो भएको छ यो लाजको देख्नेले पनि के भन्ला बजार सबले चिन्छन् बजारतिर हेर।
यहाँदेखि न अँध्यारोमा गइसक्यो, उहाँ घाम गइसक्यो।
छिटो घाम गइसक्यो कि दिदी?
ल हेर नि त्यहाँ,
छिटो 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 दाइ, घाम गएको। ल छिटो छिटो छिटो
ल छिटो गयो न बुढा गइसक्यो यार।
छिटो छिटो छिटो, गएको गएको गएको, घाम गएको। ल गाइज यति कुरा हेर्नु आफै जान्छ है यो, हेरिरहौँ है हेरिरहौँ है। गयो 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 गयो
ल है साथीहरू,
गइसक्यो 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 गाइज। यति कुरा हेरौँ है, यति कुरा हेरौँ है। अबि गएको भबी, ओ भाइ साहब गइसक्यो।
टाइम ल्याबमा राख्छु भनेको त अर्कै नराम्रो आउँदो रहेछ त्योबाट त, हाम्रो रियल भिडियो जस्तो आउँदो रहेनछ।
गयो अब 5%।
ल गयो जामिन बेबी, ल चलो चलो टोलीहरू चलो।
ल जाम, चलो गाइस, ल जानु, हिँड्नु हिँड्नु अगाडि हिँड्नु। गाइस आज चाहिँ म्यारी क्रिसमस पनि रहेको छ, सबैजनालाई म्यारी क्रिसमस गाइस। अनि साथीहरू आज चाहिँ म्यारी क्रिसमसमा चाहिँ आज हाम्रो भान्जी क्रिस्चियन हो नि त।
Happy birthday to you, happy birthday to you, happy birthday dear Jesus, happy birthday to you.
Happy birthday to you.
ल मेरी क्रिसमस।
ल फुक फुक सबैले फुक। Merry Christmas. Oh my god guys, फुक फुक।
ल ल
यो निप्दै निप्दैन पहिलो कुरो।
ओइ
फेरि बलिहाल्दो रहेछ त।
यो वाला मोमबत्ती यस्तै हो,
हेर न, हेर फेरि बल्छ क्या, हेर न।
खै ल खै केही हुन्न, केही हुन्न।
फेरि बलिहाल्छ यो।
विशेष धन्यवाद हाम्रो मामा माइजूलाई, अनि जो यो प्रोभाइड गर्नुभएको छ यो केक।
ओके
अनि सबैजना विश्वासी क्रिस्चियन नभए तापनि उहाँहरूले मलाई यो केक काट्नलाई एकदम सहायता गर्नुभएको छ।
मेरो टोय भाइरल भइरहन्छ भरा त्यहाँ।
र हाम्रो मामा माइजू यहाँ जुट्नु भएको, हाम्रो आन्टी, हाम्रो मामा सबैजना अनि नानी बाबु सबैजनालाई म एकदमै धन्यवाद दिन चाहन्छु। यो आजको शुभ अवसरमा सबैजना आज जुट्नु भएको छ। अनि म अघि नैदेखि मोमबत्ती भए पनि जलाउँछु भनेर म उता पसलमा गएको थिएँ, तपाईँलाई नभनेर गएको थिएँ म, तर त्यहाँ भेटाएन मैले। मन चाहिँ खलो खलो भइरहेको थियो। आज क्रिसमसमा म चर्चमा नभए पनि यहाँ आएर मोमबत्ती भए पनि जलाउँछु भनेर, तर तपाईँहरूले मनको धोको पुरा गरिदिनु भयो, धन्यवाद।
धन्यवाद हजुरलाई पनि। Merry Christmas once again guys.
हाम्रो भान्जी त भावुकै हो नि जस्तो छ है साथीहरू।
अनि उनीहरूको अनि हाम्रो के अरे
ल भान्जी खुसीको पलमा रुनु हुँदैन।
के भन्ने जय
ल
खाना
जय मुसी होइन, मसी
जय मसी हो के
ल अब हाम्रो ठुलो चाड दसैँ तिहार भएको जस्तो उनीहरूको पनि अब यो क्रिसमस हो नि त, त्यही भएर भान्जीलाई
मसी। ल
बाबुलाई खुवाइदिन्छु है पहिला।
अलिकति खल्लो लाग्यो साथीहरू। ल अब भइसक्यो अब।
त्यही भएर एक्लै एक्लै दौडिरहेको थियौँ साथीहरू, हामीले बुझिसकेका थियौँ होइन।
तपाईँ सबैजनालाई म धन्यवाद दिन्छु।
म त किन दौडिछु भान्जी त भने के अगरबत्ती ल्याउनु भान्जी नै, ऊ मोमबत्ती खोजेन मैले, मोमबत्ती के गर्ने भान्जी अगरबत्ती सल्काए हुन्न र भने मलाई के थाहा।
मलाई पनि थाहा थिएन, अघि भन्नुभएको थियो नि
अगरबत्ती
अरू
क्यान्डी लिन्छु क्यान्डी लिन्छु भन्थ्यो, मामा क्यान्डी ल्याउनु भन्थ्यो, किन बाल्ने क्यान्डी भन्थ्यो, मलाई त थाहै थिएन हो।
अगरबत्ती लैजाऊ भान्जी, अगरबत्ती छ भने पछि मोमबत्ती खोज्न मन्दिरमा गएको थिएँ, फेरि अनि केक त काट्न पाएन भनेपछि जानु नि त केक ल्याइआउनु भनेर अनि केक
कहाँ आफूले खाने हो, सबैलाई खुवाइदिने हो। त्यो कार्ड दिनु पऱ्यो, कार्ड दिनु।
ल
हामीले नखुवाउनु हामीले हातमा दिएपछि
किन हो र?
नखुवाउने भान्जी उहाँहरूलाई खुवाउनु पर्यो, बाध्यता हो। उहाँहरूले चाहनुहुन्छ कि उहाँहरूले
यसलाई छुट्टै छ फेरि जिन्दगी।
अलि धेरै धेरै काटिदिनु कि।
केक त यसले एउटा एक्लै खान्छ।
अघिको डायलग फेरि जाओस्, हामीलाई नखुवाउनु होला, हामीलाई हातमै दिए पनि हुन्छ रे।
ए आफै खानुहुन्छ?
नै खोज्यो खोज्यो, हातबाट खान चाहनुहुन्छ उहाँले, यता गुरुङले
नै उहाँलाई खान चाहनुहुन्छ हातबाट।
ल मेरी क्रिसमस भनेर खानुपर्छ है।
खाने
Happy Christmas.
ल ह्याप्पी क्रिसमस। ओ ल भयो, ह्याप्पी क्रिसमस।
ल भान्जी उता पनि। ओ
हेर न, ह्याप्पी क्रिसमस।
मेरा बाबा यो यता खै त नि आरुसीलाई।
यो त आ गरेको रहेछ त्यहाँबाट। यो त यहाँ चुप्पो लगाएपछि। ह्याप्पी क्रिसमस।
भान्जी
काट्नु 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 काट्नु।
मेरो टर्नमा
भान्जी मलाई थोरै म बच्चा
हाय हाय मेरो राजलाई।
ए बच्चाले त्यस्तो
भान्जी
नै यो बुझो कहिले सकिने हो यो?
नगर्नु।
भान्जी मलाई थोरै भान्जी मलाई
के किन्ने हो कि? दाउरा ल्याउ त, दाउरा लट्ठो लट्ठो किलो।
राम्रो देख्नु थोरै हो त्यति बेला
ल मेरी क्रिसमस।
मेरी क्रिसमस, thank you भन्नु।
यता यता
thank you.
It's okay लास्टमा के हो।
ल यता हाम्रो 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 आरुसीलाई ल, आरुसीलाई त यत्रो चाहियो रे, यत्रो।
ल ल आरुसी खा।
ल ल मेरी क्रिसमस thank you भन न आरुसी।
मेरी क्रिसमस। उता उता उ। मेरी क्रिसमस।
ओए बाबा मान्छे त उतै हुनुहुन्न रहेछ मेरा बाबा।
यो त रहेछ क्या अचम्म यार।
यो तपाईँलाई के बुझो माथि बुझो हाल्नु भइहाल्छ, म त दङ परे।
अब उता उता उता।
भान्जी म थोरै
तपाईँलाई मैले रोक्नु जाने छु।
स्विट हल्का थोरै भान्जी, थोरै थोरै।
मेरी क्रिसमस।
Thank you.
ल उता उता। ए यता भाइ कता गए? यिनी भाइले के खाछन् मुखमा?
अमला बाबा
ए ल ल ल आज ड्राइभर भाइ।
तान्नु त, त्यो तान्नु, त्यो तान्नु न।
मेरी क्रिसमस। सक्यो।
You must Merry Christmas.
Thank you, merry Christmas.
Merry Christmas.
भान्जी मेरी क्रिसमस।
Thank you so much.
ल ल मेरी Christmas.
Merry Christmas.
उता न।
ओए किलो ल्याउ त किलो।
ल
ल हो आज यसुको जन्मदिन हो।
यसो ल यसु राजाको जय होस्। ल लगाउ ल उयो जय हुन्न। ए सरी।
मेरा बाबा यो म त उतादेखि नै म दङ परेको छु त।
ल मेरी क्रिसमस।
यता यता के यता यता के हो के यस्तो यो?
यसलाई धन्यवाद।
ओ भान्जी भएछ त यसुको त।
यसुले यसु यसुजीलाई धन्यवाद।
जामा आउने नि। किलो किलो किलो।
आवाज।
आरसीले खानै पाएन, आरसीले खुवाइदिनु यार।
ए मेरो
ल हेर्नु साथीहरू, यता क्रिसमस।
हाम्रो होइन कि क्रिसमस चाहिँ।
भान्जीलाई मात्र दल्या छन्, दल्या छन्, मामालाई पनि दलिदिनु।
अनि
साली यस्तो हो के?
ल अरे।
शुभ कामना, शुभ कामना, मङ्गल कामना, मङ्गल कामना, बडा दिनको शुभ कामना।
अरू
यति।
धन्यवाद। ल ल साथीहरू, आज पनि हामी अब घुम्न गयौँ अनि आएर मनायौँ साथीहरू।
यति आउँछ ल।
अब यहाँ हल्लाखोर भनेको यस्तै हो साथीहरू। अनि आजको भिडियो चाहिँ यहीँ नै इन्ड गर्नुपर्ने हुन्छ। लास्टमा हामीले क्रिसमस मनाएर भिडियो इन्ड गरेको छौँ। ल भान्जी पस।
चाडबाड भनेको यो कोही धर्म यो पर्टिकुलर मान्छेको चाहिँ हुँदैन होइन। सो त्यही भएर चाहिँ हामी सबैजनाले सेलिब्रेसन गर्यौँ, रमाइलो गर्यौँ, एकदम धेरै नै मजा लाग्यो। I hope guys हजुरहरूलाई चाहिँ आजको यो भिडियो पनि मन पर्यो होला। कस्तो लाग्यो साथीहरू आजको यो भिडियो? प्रतिक्रिया दिन नभुल्नु होला कमेन्ट बक्समा। यदि हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने
लाइक, कमेन्ट, सेयर सब्सक्राइब गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।
भिडियोमा। Merry Christmas.